Hello students, this is chapter number 6, part number 3, transportation. अब अहिलेसम्म हामीले के पढ्यौँ, के बुझ्यौँ भन्दाखेरि चाहिँ खाना कस्तो प्रकारले खान्छ, के कुन कुन चिज कस्तो कस्तो हुन्छ भनेर पचाउनु के के भनेर न्युट्रिसनमा पढ्यौँ। Then रेस्पिरेसनमा हाम्रो खानाबाट चाहिँ एनर्जी निकाल्ने कुराहरू हामीले पढ्यौँ। अब एनर्जी त निकाल्यो, अब यो एनर्जीलाई चाहिँ पुऱ्याउनु पर्यो, ट्रान्सपोर्ट गर्नु पर्यो। सो कसरी, कुन कुन चिज, कुन कुन अर्ग्यान्सले चाहिँ यसमा हेल्प गर्छ? So this will talk about this in this video in transportation part. So सबै ह्युमन बिङ्सले पनि मल्टिसेलुलर अर्गानिजम जस्तै फुडहरू चाहिन्छ, अक्सिजन चाहिन्छ। यो सबै रेगुलर सप्लाई भइरहनु पर्यो। मैले खाएँ, चुप लगाएर बस्यो भन्दा भएन, पचाएर मात्रै बसेर भएन, त्यसबाट एनर्जी निकालेर मात्रै भएन, त्यो एनर्जी पुऱ्याउनु पनि पर्यो हरेक सेलमा। सो त्यो पुऱ्याउने काम ट्रान्सपोर्टेसनले गर्छ। र ट्रान्सपोर्टेसन कसले गर्छ भन्दा एउटा सिस्टम छ हाम्रोमा, अर्ग्यान सिस्टम, धेरैवटा अर्ग्यान मिलेर सर्कुलेटरी सिस्टम भन्ने एउटा हुन्छ। सो त्यसमा चाहिँ के के हुन्छ त भन्दाखेरि heart, arteries and veins, blood and lymph, यिनीहरू तिन प्रकारको चिजहरू हुन्छ। सो फर्स्ट वान हार्ट त तिमीहरूले सुनिरहेकै छ। बेसिकली कतिजनाले सोच्दै होला हार्ट भन्नाले यस्तो खालको होला है, सरी, यस्तो खालको सोचिरहेको होला, तर हाम्रो हार्ट एक्चुली त्यस्तो हुँदैन। हाम्रो हार्टको अगर नक्सा बनाउनु पऱ्यो भने यस्तो हुन्छ है। त्यसको चारवटा कोठा हुन्छ है। त्यो चारवटा कोठामा एकपट्टि चाहिँ सफा खुन बस्ने हुन्छ, यानि कि अक्सिजन भएको खुन बस्ने हुन्छ, अर्कोपट्टि कार्बन डाइअक्साइड भएको या त अक्सिजन नभएको ब्लड फ्लो हुने जग्गा, यसरी चार कोठा बनिएको हुन्छ। सो आजदेखि उता हार्ट बनाउँदाखेरि चाहिँ यस्तो प्रकारले बनाउनु सबैजनाले। सो हार्ट जुन छ एउटा पम्पिङ अर्ग्यान हो, यानि कि हाम्रो शरीरमा जुन खुन छ त्यो खुनले नाना थरीको चिजहरू यतादेखि उता पुऱ्याउनु त पर्यो, तर त्यसलाई ठेल्नु त पर्यो या बोलाउनु त पर्यो, तान्नु त पर्यो। So that's why heart is there to pump and again receive it, यानि कि हार्टले चाहिँ ठेल्छ खुनलाई, फेरि फर्काएर लिएर आउँछ वापस हार्टभित्र, फेरि त्यसमा भएको मैला चिजहरू टिपेर फेरि सफा बनाएर लु यो पुरा भनेर फेरि फर्काइदिन्छ। So that is the heart. Another thing is, second one you can see arteries and veins. Arteries and veins भने चाहिँ त्यो ब्लड फेरि जतासुकै जान्छ, फेरि बाटो त चाहियो। सो that's why blood कुद्ने जुन बाटो छ त्यसलाई चाहिँ हामीले नसा भन्छौँ, नसाभित्र लुकेर बसेको हुन्छ है। So those नसाज are blood vessels are arteries and veins. नसा पनि दुई खालके, एउटामा सफा मात्रै कुद्ने, फेरि अब जस्तै हाम्रो घरमा किचनबाट मैला जाने पाइप अलगै हुन्छ, टोइलेटबाट जाने पाइप अलगै हुन्छ। नभए दुईवटा मिक्स भयो भने, आउने जाने मिक्स भयो भने फेरि प्रब्लम हुन्छ। सो मैला पानी जाने पनि एउटै पाइपबाट, आउने पनि त्यही पाइपबाट भयो भने त फेरि हामी त बिमार हुन्छौँ। So somewhat like that only, आर्टरिजले चाहिँ सफा खुन मात्रै बोक्छ, सो भेन्सले चाहिँ मैला खुन त्यसमा कुदिरहेको हुन्छ, भेन्समा कुदिरहेको हुन्छ। सो दुई खालको नसाहरू हाम्रो शरीरमा पाइन्छ। The third one is blood and lymph. यो दुई खालको चाहिँ त्यो नसाहरूमा कुद्ने चिजलाई चाहिँ हामीले भन्छौँ मिडियम भन्छौँ है, सर्कुलेसन गर्ने, बोकेर लाने, लिएर आउने या त्यसै के के काम गर्ने। सो नसाहरूमा या त हाम्रो शरीरभरि ट्रान्सपोर्टेसन गर्ने कामहरू चाहिँ यो दुईवटा चिजले गर्छ। बेसिकली हामी ब्लडको बारेमै कुरा गर्छौँ, लिम्फको बारेमा त्यति ज्यादा हामी डिस्कसन गर्दैनौँ। लिम्फको बारेमा हामी हायर क्लासेसमा बुझ्ने कोसिस गर्छौँ, अहिले पनि म अलिकति भन्छु। So one of the most important diagram of this chapter, यो च्याप्टर, यो पार्ट मात्रै होइन, ट्रान्सपोर्टेसन पार्ट मात्रै होइन, यो च्याप्टरकै एउटा सबसे इम्पोर्टेन्ट पार्ट चाहिँ यही डायग्राम हो मेरो हिसाबमा चाहिँ। This diagram shows that, so यो जुन बिचमा देख्दैछौँ हामी, this is the heart actually. So यो हार्टलाई अब यस्तो प्रकारले तिमीहरूलाई देखाएको छु कि तिमीहरूले बुझोस् भनेर। त्यो तिमीहरूले जहिले सुनेको छ, देखेको छ, हार्टको यस्तो अगर तिमीहरूले यस्तो सेप बनाउनु चाहन्छ भने तिमीहरूले त्यसरी सेप बनाउँदा पनि हुन्छ, केही छैन। So this is the heart. यसमा बेसिकली तिमीहरूले देख्दै होला दुईवटा मात्रै च्याम्बर देख्दैछ, दुईवटा मात्रै कोठा देख्दैछ, तर एक्चुअली चारवटा कोठा हुन्छ। यहाँ बिचमा जुन ब्लू कलरको माथिबाट टर्निङ लाइन्सहरू तिमीहरूले देख्दैछ, this one, this one, this one, this one. So यिनीहरूले चाहिँ छुट्याउँछ। एक्चुअली यिनीहरूले चाहिँ के छुट्याउँछ भन्दाखेरि चाहिँ माथिबाट यो चारवटा पार्ट जुन तिमीहरूले पढेको छ पहिला सानो क्लासेसमा, right atrium, right ventricle, left atrium, left ventricle, यो चारवटा रुम्सहरू, च्याम्बर्सहरू हार्टभित्र हुन्छ। So I request you to listen properly है। यसमा तिमीहरूले अलरेडी सेभेनमा पढेको छ र पनि तिमीहरूले सेभेनमा त एकदमै दामी पढेको होला, सो पुरै यादै होला पुरै। सो that's why अहिले म अलिकति एक्सप्लेन गर्ने कोसिस गर्दैछु। सो यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ राइट एट्रियमबाट चाहिँ हेर है, राइट एट्रियम भन्नाले कुन चाहिँ हेरिराख राम्रोसँग, this one, यहाँ भएको चिज चाहिँ एरोले देखाउँदैछ यहाँ आउनु सक्छ, तर यहाँ भएको चिज चाहिँ उता जानु सक्दैन। कसरी, किन, के कारणले गर्दा भन्दाखेरि चाहिँ यो ब्यारियर, यिनीहरूलाई चाहिँ भ्याल्भ भन्छ, VVALVE, भ्याल्भ। अब यो भ्याल्भको काम के भन्दाखेरि चाहिँ हो त्यसरी नै बन्द गर्नु, ताकि माथि जुन राइट भेन्ट्रिकलमा पसिसकेको छ जुनै चिज, अब यसरी तिमीहरूले सोचिराख्नु, त्यो चिज चाहिँ उता नजाओस्, यता माथि नजाओस्। त्यसरी नै यहाँ लेफ्ट भेन्ट्रिकलमा जुन चिज छ त्यो चाहिँ माथि नजाओस्, वापस नजाओस् भनेर चाहिँ माथि यसले ठेल्नु कोसिस गर्यो भने यो दैलो बन्द भइहाल्छ, तर माथिको चिज तल आउँदाखेरि खुल्लै हुन्छ। दैलो जस्तै तिमीहरूले दैलोको इक्जाम्पल लियो, अगर दैलो तिमीहरूले आफ्नो स्कुलको दैलो तिमीहरूले देखेको छ र त्यो आफ्नो क्लासरुमको दैलो सोच, तिमीहरूको क्लासरुम चाहिँ दैलो चाहिँ भित्र खोलिन्छ होला मोस्ट प्रोभाब्ली। अगर भित्र खोलिन्छ भने बाहिरबाट भित्र त पस्नु सक्छ हामी, तर भित्रबाट बाहिर निस्किनु लागि त्यो दैलोलाई खोल्नु पर्यो, अन्त मात्रै बाहिर निस्किनु सक्छ। Somewhat like that only. So आधी दैलो खुल्ला छ भने त्यो दैलो चाहिँ आधी मात्रै खुल्ला छ भने बाहिरबाट भित्र सट्टै पस्नु सक्छ ठेल्दै, तर आधी दैलो छ भने सिधै ठेल्दै आउँछु भन्दाखेरि दैलो बन्द हुन्छ। सो त्यस्तै प्रकारले यहाँनिर यो भ्याल्भहरूको काम चाहिँ त्यसरी चलिरहेको हुन्छ। सो यो चारवटा पार्ट हुन्छ हार्टको। अब यसको माथि अर्को छ लङ्स। लङ्स भनेको तिमीहरूलाई थाहा छ है, फोक्सो, जसले चाहिँ अघि हामीले रेस्पिरेसन पार्टमा पढेको थियौँ कि रेस्पिरेसन पार्टको इन्हेलेसनवालामा हामीले पढेको थियौँ कि हाम्रो नोस्ट्रिलबाट गएर ब्रोन्कियोल्स, एल्भियोलिजहरू भएर लङ्समा पुग्छ। सो लङ्समा चाहिँ अक्सिजन आएको छ, त्यही कारणले यो ब्लू कलरको देखाइरहेको छ हेर यहाँ। सो अब यो लङ्स जुन छ, लङ्समा अक्सिजन भरिरहेको छ। अब यो चाहिँ शरीरले के गर्नु पर्यो, यसलाई चाहिँ ब्लडमा मिसाउनु पर्यो र शरीरको अलग अलग भागमा पुर्याउनु पर्यो। For that what happens is, त्यसले त गरेको एक्चुली होइन, त्यसको आफ्नो नलेज त हुँदैन, मेमोरी त हुँदैन, तर पनि एक प्रकारको त्यो हाम्रो शरीरभित्र चलिरहेको हुन्छ प्रक्रिया, आफै आफै काम गरिरहेकै हुन्छ। सो लङ्सले चाहिँ के, लङ्समा चाहिँ अक्सिजन भरिरहेको छ, लङ्सको सेलहरूमा, एल्भियोलियसहरूमा बसिरहेको छ अक्सिजन। अब खुन जुन छ, खुन चाहिँ लङ्सको छेउबाट जान्छ भने जस्तै इमेजिन गर। अब दैलो, तिमीहरू दुध लिनु लागि दैलो बाटोमा उभिरहेछ, चट्टै गाडी आयो, ठपक्क दिइवरी गयो, एक प्रकारले त्यसरी नै लङ्समा चाहिँ अक्सिजन चाहिँ ब्लडमा मिसियो। अब यहाँ यता आयो लङ्सबाट, यो एरोबाट हेर्दैछौ, त्यही कारण मैले यहाँ नम्बर 1 लगाएको छ। सो यो नम्बर 1 किन लगाएको छ भन्दा चाहिँ नम्बर 1 चाहिँ यहाँबाट सुरु गरौँ, कतैबाट सुरु गर्दा पनि हुन्छ, तर हामी यसबाट बुझ्ने कोसिस गरौँ। र यहाँनिर देखेको छ पल्मोनरी भेन लेखेको छ, यो पनि अलिकति म बुझाइराख्छु। पल्मोनरी अघि हामीले पढेको छौँ आर्टरी र भेन। आर्टरी भन्नाले चाहिँ अक्सिजन बोक्ने मात्रै भेन भनेको, सरी, आर्टरी भनेको अक्सिजन बोकेको ब्लडलाई मात्रै बोक्ने, भेन्स भनेको अक्सिजन नभएको ब्लडलाई बोक्ने, त्यसो भनेको थिएँ। तर यहाँ त भेन छ, यहाँबाट अक्सिजन भएको आउँदैछ। कसरी भन्दाखेरि चाहिँ there are only two types of veins, one type of vein, one type of artery, जो चाहिँ उल्टा काम गर्छ। जसरी आर्टरी जति पनि छ सबैले ब्लड भएको, अक्सिजन भएको ब्लड बोक्छ, तर पल्मोनरी आर्टरीले चाहिँ मैला खुन बोक्छ या त अक्सिजन नभएको खुन बोक्छ। त्यसरी नै जति पनि भेन्सहरू छ त्यो भेन्सहरूले मैला खुन बोक्छ या त अक्सिजन नभएको खुन बोक्छ। तर एउटा भेन छ जसलाई भन्छ पल्मोनरी भेन, जसले चाहिँ अक्सिजन भएको बोक्छ। सो यो दुईटा हामीले बुझिराख्नुपर्छ। आफ्टर that लङ्समा खुन गएर अक्सिजन मिक्स भयो। After that what happens is त्यो blood this will go through pulmonary vein, pulmonary भेनको थ्रुबाट पल्मोनरी भेनमा बगेर बग्दै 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 कहाँ जाँदो रहेछ भन्दाखेरि चाहिँ लेफ्ट एट्रियममा जाँदो रहेछ। लेफ्ट एट्रियममा कुन चाहिँ ब्लड पस्यो? अक्सिजनेटेड ब्लड पस्यो, यानि कि अक्सिजन भएको ब्लड पस्यो। यो डल्लै हार्ट हो र यो हार्टको लेफ्टवाला पार्टको माथिल्लो तालामा चाहिँ सफा खुन पस्यो। अब तिमीहरूले डायग्राममा हेर्न सक्छ, नम्बर 2 लगाइदिएको छु मैले। नम्बर 2मा चाहिँ त्यो भ्याल्भ नम्बर 1 लेखेको छ, V1 लेखेको छ। यो V1, यो एउटा भ्याल्भ हुन्छ, दुई खालको भ्याल्भ हुन्छ, बाइकस्पिड र ट्राइकस्पिड भ्याल्भ हुन्छ। सो त्योहरू हायर क्लासेसमा you can understand, अब अहिले जरुरत छैन, खालि याद राख्नु पऱ्यो भ्याल्भ हुन्छ र भ्याल्भ कस्तो काम गर्छ। अघि मैले दैलोको इक्जाम्पल दिएको छु। सो लेफ्ट एट्रियममा सफा खुन पस्यो, त्यहाँदेखि तल्लो तालामा झऱ्यो, लेफ्ट भेन्ट्रिकलमा पस्यो त्यही सफा खुन। त्यहाँदेखि एउटा अर्टा भन्ने मेन आर्टरी हुन्छ, सबसे ठुलो आर्टरी मानिन्छ। सो कसैले जिके क्वेसन सोधिहाल्यो भने सबसे ठुलो आर्टरी कुन चाहिँ भन्दा अर्टा भनेर भन्नु पर्यो, यो अर्टा। सो अघि हामीले पढेको छौँ आर्टरीले सफा खुन बोक्छ। So except this artery, pulmonary artery छोडेर चाहिँ अरू सबै आर्टरीले चाहिँ सफा खुन बोक्छ। यो सफा खुन 3 नम्बर तिमीहरूले देख्दैछ। 3 नम्बरमा चाहिँ सफा खुन चाहिँ मेन आर्टरी भएर या त अर्टा भएर सो यहाँनिर एउटा टाइपिङ मिस्टेक भएछ है। यो जुन छ यो चाहिँ डिअक्सिजनेटेड होइन, अक्सिजनेटेड हुनुपर्ने हो। सो क्षमा चाहन्छु। सो लेफ्ट एट्रियमबाट सफा खुन लङ्सबाट आयो, लङ्सबाट सफा खुन अक्सिजनेटेड ब्लड आएर लेफ्ट एट्रियममा पस्यो, त्यहाँदेखि लेफ्ट भेन्ट्रिकलमा झऱ्यो, त्यहाँदेखि 3 नम्बरमा मेन आर्टरी अर्टामा कुद्दै अक्सिजनेटेड, यसमा याद राख्नु पऱ्यो, यो 3 नम्बरमा सबैले याद राख्ने। I am really sorry, यसमा टाइपिङ मिस्टेक भएछ। सो अक्सिजनेटेड ब्लड चाहिँ त्यहाँदेखि शरीरभरि कुद्छ, त्यहाँदेखि शरीरभरि सबै सेलहरूमा पुर्याउने काम। यहाँबाट चाहिँ यो बडी अर्ग्यान्स लेखिदिएको छ। बडी अर्ग्यान्स भन्नाले चाहिँ सबै अर्ग्यान्सहरूमा सबैमा पुऱ्यायो पुऱ्यायो पुऱ्यायो, सबैलाई दियो अक्सिजन, उनीहरूले आफ्नो काम गर्नु थालिहाल्छ। त्यहाँदेखि सेलुलर रेस्पिरेसन गर्नु थालिहाल्छ, त्यो अक्सिजन बोकेर ग्लुकोजलाई तोड्नु थालिहाल्छ बन्चरले, र तोड्दै एनर्जी निकाल्दै 1 सेकेन्डको लागि बाँच्यो। अब त्यहाँदेखि सबैले फेरि मैला पनि निकाल्छ, वेस्ट पनि निस्किन थाल्छ, र त्यो वेस्ट प्रोडक्ट जुन छ त्यो चाहिँ फेरि मेन भेन एउटा हुन्छ, मैले अघि बताइहालेँ, भेनहरूले चाहिँ डिअक्सिजनेटेड ब्लड बोक्छ, यानि कि अक्सिजन अघि युज भइसक्यो, अब त्यो कार्बन डाइअक्साइड भइसकेको छ। सो त्यो भेन चाहिँ यो सबै शरीरहरूले अक्सिजन युज गरेर एनर्जी बनाउँदै जाँदैछ। त्यहाँदेखि त्यति नै बेला उनीहरूले एकै सेकेन्डभित्रमा उनीहरूले वेस्ट पनि निकालिहाल्छ, कार्बन डाइअक्साइडको रूपमा, अरू के के वेस्टको रूपमा निकालिहाल्छ। र त्यो चाहिँ भेन्सको थ्रुमा सबै सानो सानो भेन्सहरू मिल्दै, अलग अलग भेन्सहरू यसरी मिल्दै मिल्दै एउटा मेन भेनमा आउँछ। 4 नम्बरमा आइपुग्यो हामी। सो मेन भेनमा आएपछि चाहिँ त्यहाँदेखि यहाँ अलिकति कन्फ्युजन हुन्छ, तिमीहरूले याद राख्नु। यहाँनिर के कन्फ्युजन हुन्छ भन्दा चाहिँ यो मेन भेनबाट यसो कुदेर माथिल्लो तलामा जहिले पनि जुन चाहिँ खुन भए पनि, अक्सिजनेटेड होस् या डिअक्सिजनेटेड होस्, त्यो माथिल्लो तलामा, हार्टको माथिल्लो तलामै जान्छ पहिला, त्यहाँदेखि मुनिलो तलामा जान्छ। सो डिअक्सिजनेटेड यानि कि जति पनि मैला खुनहरू जति पनि थियो, त्यो मैला खुन चाहिँ यहाँबाट कुद्दै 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 यहाँ राइट एट्रियममा पस्यो, त्यहाँदेखि मुनि झऱ्यो, राइट भेन्ट्रिकलमा पस्यो। त्यहाँदेखि राइट भेन्ट्रिकलदेखि फेरि हार्टले दुई प्रकारको कन्ट्र्याक्सन दिन्छ, ढुक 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 गर्छ। एक एक पाल ढुक गर्दाखेरि चाहिँ सट्टै यता काम गर्दै गरेको हुन्छ, अर्को ढुकले यो काम गर्दै गरेको हुन्छ। र त्यहाँदेखि चाहिँ यहाँबाट यसो गएर अब यहाँ छ पल्मोनरी आर्टरी। यो त मैला खुन थियो नि त, यताबाट मैला खुन आयो आयो, मैला खुन, मैला खुन, मैला खुन, यसरी मैला खुन आयो, मैला खुन। सो पल्मोनरी आर्टरी हो। सो अघि मैले एक्सेप्सन भने एउटा, पल्मोनरी आर्टरीले उल्टा काम गर्छ, पल्मोनरी भेनले उल्टा काम गर्छ, तर आर्टरीहरूले चाहिँ सफा खुन बोक्नु पर्यो, भेन्सहरूले मैला खुन बोक्नु पर्यो। सो यहाँनिर राइट एट्रियम, राइट भेन्ट्रिकल, त्यहाँदेखि मैला खुन चाहिँ यताबाट यसो पल्मोनरी आर्टरी भएर लङ्समा ठ्याक्कै पस्यो। अब लङ्समा फेरि अब अहिले भर्खर सास लिएको थियो, त्यो सास लिएर यहाँ जुन अक्सिजन छ त्यो यसमा फिटिन्छ। अक्सिजन फिटियोपछि त्यो खुन फेरि यता पस्छ र सफा भएर रातो बनिन्छ। सो पल्मोनरी भेनबाट, भेन भनेको मैला खुन बोक्ने, तर पल्मोनरी भनेको सफा खुन बोक्छ, एउटै मात्रै भेन छ। सो त्यहाँदेखि त्यो अक्सिजन भएको फेरि लेफ्ट एट्रियममा पस्छ, लेफ्ट एट्रियमदेखि लेफ्ट भेन्ट्रिकलमा झऱ्यो, त्यहाँदेखि फेरि मेन अर्टा जुन छ अर्टाबाट अक्सिजनेटेड ब्लड, यहाँ फेरि याद राख्नु पऱ्यो 3 नम्बरमा यो डिअक्सिजनेटेड टाइप भएछ, अक्सिजनेटेड हो। र त्यो अक्सिजनेटेड ब्लड फेरि शरीरभरि जान्छ। शरीरभरि गएर फेरि उनीहरूले एक सेकेन्ड बाँच्नुको लागि त्यो अक्सिजन युज गरेर ग्लुकोजलाई तोडेर एनर्जी निकालेर फेरि त्यसलाई युज गरेर त्यसबाट कार्बन डाइअक्साइड मैलाको थैला निकालेर ला लैजा भनेर ब्लडले फेरि बोकेर यता यता आउँदै सानो सानो भेन्सहरू मिलेर ठुलो भेन, मेन ठुलो भेनले चाहिँ डिअक्सिजनेटेड ब्लड बोकेर राइट एट्रियममा माथि पस्यो। बिचमा हेर्दै जानु सबैले। सो राइट एट्रियममा पसेपछि राइट भेन्ट्रिकलमा पस्यो, त्यहाँदेखि यता आएर पल्मोनरी आर्टरीले फेरि लिएर गयो, फेरि लङ्समा पुग्यो, फेरि अक्सिजन त्यसमा फिट्यो र कार्बन डाइअक्साइड छोडिदिइहाल्यो र लङ्सले कार्बन डाइअक्साइड माथि उकालो फ्याँकिदिन्छ र हामी सास छोडिहाल्छौँ। फेरि अर्को सास लिन्छौँ, त्यसमा फेरि अक्सिजनले, सरी, लङ्सले अक्सिजन फिट्छ यसमा। सो this way यतिकै चलिरहेको चलिरहेकै हुन्छ र हाम्रो बडीको जति पनि मैलाहरू छ या त खानेकुराहरू छ, एक ठाउँदेखि अर्को ठाउँ पुगेको पुगेकै हुन्छ। सो यो डायग्रामबाट हामीले बुझ्न सक्छौँ। यो त तिमीहरूको बुक्समा पनि तिमीहरूले भेट्नु सक्छ। यो डबल सर्कुलेसन अघि हामीले बुझिहाल्यौँ। एकताल एउटा साइकल पुरा गर्नु लागि एउटै हार्टमा दुई साइकल पुरा गर्नु पर्यो। राइट भेन्ट्रिकलदेखि लङ्स गएर फेरि फर्केर आएर लेफ्ट एट्रियममा पस्नु पर्यो, फेरि लेफ्ट भेन्ट्रिकलदेखि तल झरेर बडीसम्म पुग्नु पर्यो, फेरि फर्केर आएर राइट एट्रियममा आउनु पर्यो, तब मात्रै एक साइकल पुरा हुन्छ। सो दुई ताल ब्लड चाहिँ हाम्रो हार्टमा सर्कुलेट हुन्छ, त्यसलाई हामीले डबल सर्कुलेसन भन्छ। यो diagram you have already seen in your book, त्यसलाई हेर्दा हुन्छ। यहाँ दिएको पनि रहेछ, बाइकस्पिड र ट्राइकस्पिड भ्यानहरू रहेछ, भ्याल्भहरू दिएको रहेछ। र यहाँनिर किन चाहिँ लेफ्ट चाहिँ राइटपट्टि दिएको छ? जस्तै तिमीहरूले इमेजिन गर, मलाई क्लासमा म उभिएर तिमीहरूलाई हेरिरहेको छु र तिमीहरूले मेरो हार्टलाई सिधै हेर्नु पर्यो भने यसरी देख्छ। मेरो लेफ्टवाला हात चाहिँ तिमीहरूको राइट साइडपट्टि देख्छ। त्यसरी नै हार्टलाई हेऱ्यो भने मेरो लेफ्टवाला पार्ट चाहिँ तिमीहरूले दाहिनेपट्टि देख्छ।
सो एक प्रकारले इमेजिन गर, अहिले तिमीहरूले मेरै हार्ट हेरिरहेछ। सो मेरो हार्ट तिमीहरूको अनुहार, मेरो इक्जाम्पल दिउँ यहाँनिर, यहाँ त हुँदैन, यसरी इक्जाम्पल दिइहेर्छु। अब लकडाउनमा यस्तै हो। सो मेरो आँखा यहाँ छ है, नाक यहाँ छ हो। सो मेरो हार्ट, मेरो लेफ्ट ह्यान्ड यता हो नि त। सो लेफ्ट ह्यान्ड चाहिँ त्यही कारणले तिमीहरूले राइटपट्टि देख्छ। सो that's why तिमीहरूको बुक्सहरूमा पनि यसरी नै लेफ्ट र राइट चाहिँ उल्टा देखाउँछ। सो त्यसरी हामीले याद राख्नु पऱ्यो। Then यो नक्सा तिमीहरूले देखेको छ बुकमा है। र दुई खालको सर्कुलेसन हुन्छ। पल्मोनरी सर्कुलेसन यहाँ हेर्दा हुन्छ। पल्मोनरी सर्कुलेसन भनेको चाहिँ हार्टदेखि लङ्स, फेरि हार्टमा आउने। यी यहाँ माथिल्लोवाला हार्टदेखि लङ्समा गयो, फेरि लङ्सदेखि हार्टमा आयो, यसलाई पल्मोनरी सर्कुलेसन भन्छ। र सिस्टमिक सर्कुलेसन भनेको ब्लड चाहिँ हार्टदेखि शरीरभरि जान्छ, फेरि वापस हार्टमा आउँछ। यो तल्लोवाला पार्टी हार्टदेखि 3 नम्बरदेखि बडीभरि गयो, त्यहाँदेखि 4 नम्बरदेखि फेरि 5 नम्बर हुँदाखेरि हार्टमा फर्केर आयो। सो दुई खालको सर्कुलेसन हुन्छ, systemic and pulmonary circulation. After this blood, अब यो ब्लडको बारेमा त अब तिमीहरूलाई बेसी बताउनु जरुरी छैन होला मेरो हिसाबमा। ब्लडको दुई दुई कम्पोनेन्ट छ मेनली, एउटा सलिड, एउटा लिक्विड। यानि कि सलिड चाहिँ लिक्विडमा मिसिएको हुन्छ। सो सलिड पार्टहरू तिमीहरूले यहाँ देख्न सक्छ। ब्लड कर्पसल्स, आरबिसी, डब्लुबिसी, प्लेटलेट्स, यो तिनवटा चाहिँ सलिड पार्टहरू हो। यिनीहरू चाहिँ प्लाज्मामा फिटिएको हुन्छ। प्लाज्मा भनेको के हो, तिमीहरूले यहाँनिर नोट गर्दा हुन्छ, पज गरेर, भिडियो पज गरेर। र आरबिसीले चाहिँ ज्यादा काम गर्छ यहाँनिर एक्चुअली, अरूले पनि काम गर्छ गर्नु त। अक्सिजन र कार्बन डाइअक्साइड बोक्ने काम आरबिसीको, हिमोग्लोबिन हुन्छ र त्यही हिमोग्लोबिनलाई चाहिँ ब्लड रातो बनाउँछ। प्लेटलेट्स भनेको के हो भन्दाखेरि कुनै टाइममा हाम्रो हातहरू काट्यो भने, खुट्टाहरू काट्यो भने चाहिँ त्यहाँनिर छिटो छिटो सिलाइ बुनाइ काम, छोप्ने काम, छालालाई छोप्ने काम, त्यसलाई चाहिँ ब्लड प्लेटलेट्सले काम गर्छ। डब्लुबिसी हाम्रो बडीको आर्मी जस्तो हो र यसले डिफेन्स गर्छ, जतिसुकै बिमारहरू आयो भने फाइट गर्छ। अब कोही मान्छेको राम्रो इम्युन सिस्टम छ भने, डब्लुबिसी राम्रो ताकतवर छ भने त्यसले मारिहाल्छ। जस्तै अहिले कोरोनाको चलिरहेको छ। सो कोरोनाको जुन ज्वरो आउँदैछ भने चाहिँ डब्लुबिसी चाहिँ फाइट गर्दैछ भनेको। कुनै पनि बिमारमा ज्वरो आउँदैछ भने चाहिँ ज्वरो is not a बिमारी, ज्वरो is not a disease, ज्वरो चाहिँ एउटा इफेक्ट हो। कहीँनिर झगडा पर्दैछ कोही मान्छेहरू भने चाहिँ त्यहाँनिर हल्ला हामी टाढोबाट सुन्छौँ, त्यो हल्ला चाहिँ ज्वरो हो, तर त्यहाँ कसले धुलाइ खाँदैछ that is different. So जब हामीलाई ज्वरो आउँछ, हामीले ज्वरोको दबाई नगरेर चाहिँ कुन चिजले ज्वरो आउँदैछ त्यसलाई चाहिँ हामीले दबाई गर्नुपर्छ। यो सब चिज त अब डक्टर साहबलाई तिमीहरूले सोद्धा भइहाल्यो है। So plasma, what is plasma? 90% पानी र 10% चाहिँ अर्ग्यानिक सब्सटेन्सहरू हुन्छ, प्लाज्मा नै हुन्छ, प्रोटिन हुन्छ, एल्बुमिन हुन्छ, के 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 अलिअलि थुप्रेको हुन्छ। त्यो 90% चाहिँ पानी हुन्छ र त्यसमा चाहिँ आरबिसी, ब्लड प्लेटलेट्स र डब्लुबिसी चाहिँ फिटिएको हुन्छ र आरबिसी पनि फिटिएको छ, त्यही कारण यसभित्र हिमोग्लोबिन हुन्छ र हिमोग्लोबिन चाहिँ रातो कलरको हुन्छ। That's why हाम्रो खुन चाहिँ डल्लै रातो बनाइदिन्छ हिमोग्लोबिनले। र हिमोग्लोबिनको काम के? फर्स्ट काम चाहिँ अक्सिजन बोक्ने, बोकेर लाने है। र अर्को इम्पोर्टेन्ट चाहिँ ब्लडलाई रातो बनाउने काम। यो दुईवटा हिमोग्लोबिनको मेन फङ्सन्सहरू त्यो हो। सो this way हाम्रो ब्लडको बारेमा छ। र यहाँ अलिकति लिम्फको बारेमा, लिम्फ भन्नाले चाहिँ हाम्रो जति पनि नसाहरूमा त खुन कुदिरहेको छ, सानो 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 नसाहरूमा पनि खुन कुदिरहेको छ, तर त्यो नसाहरू बाहेक अरू एक्स्ट्रा सेलुलर जग्गाहरू हुन्छ है। र त्यो जग्गामा चाहिँ कुनै एउटा लिक्विडहरू चाहिँ थुप्रेको हुन्छ। त्यो लिक्विडहरूलाई चाहिँ हामीले लिम्फ भन्छ। र लिम्फको काम बेसिकली के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ जति पनि एक्स्ट्रा जग्गाहरूबाट मैलाहरू हुन्छ त्योहरू टिपेर लिएर आउने, फेरि हार्टमा दिने, त्यसलाई हार्टले बोकेर कता कता शरीरदेखि बाहिर फ्याँक्ने ठाउँहरूतिर हामी एक्सक्रिसनको बारेमा पढ्छौँ, त्यति बेला पनि आउँछ यो। सो त्यसरी लिम्फले हामीलाई हेल्प गर्छ। कहीँनिर हामीलाई चोटपटक लागेको छ भने खुन ननिस्किने ठाउँमा पानी जस्तो निस्किरहेको हुन्छ, पहेँलो पहेँलो रातो रातो येल्लोइस कलरको फ्लुइडहरू निस्किनुहुन्छ, त्योहरू चाहिँ लिम्फ हो। So lymph is also very very important. Then blood vessels अघि हामीले कुरा गरिहाल्यौँ, आर्टरिज र भेन्स दुई खालको हुन्छ र आर्टरिजले अक्सिजनेटेड ब्लड मात्रै बोक्छ एक्सेप्ट पल्मोनरी भेन र भेन्सहरू, सरी पल्मोनरी आर्टरी र भेन्सले चाहिँ डिअक्सिजनेटेड मैला खुन मात्रै बोक्छ, अक्सिजन नभएको खुन या त कार्बन डाइअक्साइड भएको खुन मात्रै बोक्छ एक्सेप्ट पल्मोनरी भेन जसले चाहिँ फेरि सफा खुन बोक्छ। र अरू चारवटा पनि तिमीहरूले you have to remember all this things. यो डिफरेन्स तिमीहरूले याद राख्नु पऱ्यो। कोही इलास्टिक हुन्छ, कोही मोटो हुन्छ, कोही पतला हुन्छ, यो सब चिज तिमीहरूले नोट गरिराख्नु पऱ्यो। भिडियोलाई पज गरेर हुन्छ, कसो गरेर हुन्छ, you should note this down. Then transportation in plants. प्लान्ट्समा पनि ट्रान्सपोर्ट गर्ने सिस्टम हुन्छ। उनीहरूको त्यस्तो सिस्टम छैन भने त उनीहरूले एक ठाउँदेखि अर्को ठाउँ खाना कसरी पुऱ्याउने, पानी कसरी पुऱ्याउने, सनलाइट लिएर कता पुऱ्याउने, कता लाने, त्यो सब काम गर्ने मेनली दुईवटा कन्डक्ट गर्ने दुईवटा पाथवेज हुन्छ प्लान्टमा, जाइलम र फ्लोएम। तिमीहरूले सुनेको छ होला यो नामहरू। र जाइलम चाहिँ फेरि के हुन्छ भन्दा चाहिँ रुटदेखि सुरु भएको हुन्छ। सो रुटमा हामीले पानी हाल्दाखेरि पत्तामा हाल्दैनौँ, रुटमा हाल्छौँ। सो रुटबाट जुन पानी हुन्छ त्यसलाई टिपेर, मिनरल्सहरू पनि टिपेर प्लान्टको अरू भागमा पुर्याउने काम जाइलमको, र यसमा केही एनर्जी युज हुँदैन। र त्यो किन हुँदैन हामी नेक्स्टमा पार्टमा बुझ्छौँ। र फ्लोएमको काम चाहिँ के भन्दाखेरि चाहिँ अस्ति हामीले न्युट्रिसन पार्टमा फोटोसिन्थेसिसमा पढेको छौँ कि फोटोसिन्थेसिस गर्छ प्लान्टले लिभ्सहरूमा, र अब त्यो किचन जस्तो हो लिभ्स, त्यहाँबाट चाहिँ खानेकुरा त अब अरू ठाउँ पुऱ्याउनु पर्यो, त्यो काम चाहिँ फ्लोएमले गर्छ। र फ्लोएमको एउटा जाल बनिएको हुन्छ हाम्रो शरीरमा नसा जस्तै, त्यसमा प्लान्टमा जाल बनिएको हुन्छ र लिफदेखि सबै ठाउँमा खाना पुर्याउने काम चाहिँ फ्लोएमको। र एनर्जी is use, यसमा चाहिँ एनर्जी चाहिन्छ एटिपीको रूपमा। यो एटिपी भन्ने के हो भनेर यहाँ मैले एक्सप्लेन गर्नु थालेँ भने भिडियो अलिक लामो हुन्छ होला, म सर्टमा बताइरहेको छु। एटिपी भनेको चाहिँ शरीरमा एनर्जीलाई चाहिँ के को रूपमा मानिने। अब जस्तै कुनै हाम्रो यहाँनिर केही किन्नुको लागि हामीलाई पैसा चाहिन्छ, त्यस्तै प्रकारले एनर्जी चाहिँ एटिपीको रूपमा हुन्छ, एडिनोसाइन ट्राइफस्फेट भनेर भन्छ। सो हाम्रो शरीरमा पनि एटिपी नै भन्छ। Now transpiration. Transpiration भनेको के हो भन्दाखेरि अस्ति हामीले पढिसकेको छौँ, हाम्रो जति पनि लिभ्सहरू छ, लिभ्सहरूको मुनिलो भागमा स्टोमेटा हुन्छ र त्यो स्टोमेटाबाट चाहिँ पानी चाहिँ सरासर गएको गएकै हुन्छ। सो त्यो पानी चाहिँ भेपरको रूपमा निस्केको निस्केको शरीरमा, प्लान्ट्सको शरीरमा चाहिँ रुटबाट पानी तानेको तानेकै हुन्छ, उनीहरूको रोक्ने सिस्टम हुँदैन, स्विच अफ गऱ्यो के अरे पम्प बन्द गरिदियो भन्ने हुँदैन, उनीहरूले पानी तानेको तानेकै गर्छ, पानी छ भने तानेको तानेकै गर्छ, अब माथि नभए फुलिन्छ, त्यही कारणले कहीँ निस्किने ठाउँ हुनु पर्यो। That's why what they do is स्टोमेटाबाट चाहिँ यो वाटरहरू चाहिँ भेपरको रूपमा बाहिर निस्किन्छ। This process is called transpiration. र यसले गर्दा नै फेरि डबल एक्सन हुन्छ, पानी माथि निस्किन्छ, यता फेरि खाली हुन्छ। अब खाली भएपछि मुनि अर्को पानी अलिक बाहिर निस्किन्छ, त्यसरी निस्किँदै निस्किँदै जाँदा चाहिँ मुनि पनि रुटले पनि तानेको तानेकै गर्छ। यसरी चाहिँ ट्रान्सपिरेसनल पुल भन्छ यसलाई चाहिँ। सो रुटको फर्स्टवाला रोल नम्बर 1 सेल जुन छ त्यसले पानी टपक्क टिप्छ, त्यहाँदेखि अर्को रोल नम्बर 2लाई दिन्छ, त्यहाँदेखि 3लाई दिन्छ, 4 5 6 हुँदै माथि 10 पुग्यो अरे सपोज, स्टोमेटासम्म सपोज 10 पुग्यो भने त्यो 10लाई दिन्छ, 10बाट बाफ बनेर उडिहाल्छ। फेरि 10ले 9कोबाट टिप्छ, फेरि 10मा पुग्यो, त्यो 10वाला पुग्ने बित्तिकै बाफ भएर उडिहाल्छ। सो त्यसो गर्दा गर्दा 9ले 8को तान्छ, 8ले 7को तान्छ, त्यसो गर्दै गर्दै लास्टमा 1ले 2लाई दिइसकेपछि 1 फेरि खाली हुन्छ, सुक्खा भइहाल्छ, फेरि पानी तान्छ, रसिन्छ। सो this way पानी उकालो आएको आएकै, स्टोमेटाबाट पानी बाफ भएर उडेको उडेकै। सो ट्रान्सपिरेसनले गर्दाखेरि पानी पनि तानिएको तानिएकै हुन्छ। That's why यसलाई चाहिँ पुल भन्छ, ट्रान्सपिरेसनको पुल। र यिनीहरूको फङ्सन तिमीहरूले हेरिहाल्दा हुन्छ।
Absorption and upward movement of water के को फङ्सन भन्दाखेरि यो चाहिँ ट्रान्सपिरेसनको। Absorption and upward movement of water minerals by creating pull, यसलाई ट्रान्सपिरेसनल पुल भन्छ। त्यहाँदेखि helps in temperature regulation in plant। अब जति पानी तान्दै गर्छ, टेम्परेचर बढेको छ भने उनीहरूलाई शीतल पनि हुन्छ, किनभने प्लान्टहरू हामी घरमा गएर फ्यान बालेको जस्तो उनीहरूकोमा फ्यान हुँदैन, उनीहरू बाहिर बसिरहनु पऱ्यो, बिचरा उभिरहनु पऱ्यो। सो that's why उनीहरूको बडीको टेम्परेचर घटाउनु, अलिक शीतल बनाउनु लागि चाहिँ ट्रान्सपिरेसनले हेल्प गर्छ। र यहाँ एउटा वर्ड छ translocation, this is also very important, that's why यहाँ छ। Transport of food from leaves to different part जुन चाहिँ फ्लोएमले गर्छ त्यसलाई चाहिँ ट्रान्सलोकेसन भन्छ। हामीले चाहिँ ट्रान्सपोर्टेसन अफ फुड भन्छौँ, यिनीहरू प्लान्ट्सहरूमा चाहिँ ट्रान्सलोकेसन भन्छ। So this is the part transportation of class 10 chapter number 6 part number 3। So यसको बादमा अझै एउटा पार्ट आउँछ, त्यसलाई एक्सक्रिसन भन्छ, त्यहाँदेखि यो च्याप्टर सकिन्छ। सो हरेक च्याप्टरको सरी हरेक पार्टको मैले क्लासमा कोड सरी वाट्सएप ग्रुपमा कोड दिँदैछु, त्यो कोड इन्टर गरेर टेस्ट दिनु पर्यो र यो च्यानललाई सब्सक्राइब गरिराख्नु पर्यो, सेयर गर्नु पर्यो, लाइक गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। Then comments केही छ भने त्यहाँ कमेन्ट त्यहाँ युट्युबमै लगाइदिनु यहाँनिर। Then subscribe गर्नु र सब्सक्राइबको दाहिने पार्टमा एउटा घन्टीको नक्सा छ, त्यसलाई थिच्नु र अल गरिदिनु। अल गरिदियो भने चाहिँ मैले कुनै नयाँ भिडियो हालेँ भने it will let you know. So thank you,